प्रमाणपत्र प्रदान गर्ने कार्यक्रम रहेको छ। कृष्ण गिरीज्यू हुनुहुन्छ, अगाडि आएर।
ल, हार्दिक हार्दिक बधाई।
के नाम छ? विशेष परियार। त्यो भाइ आएको छैन, म लिइदिन्छु।
ठिक छ, हस् हस् हस्।
फोटो भएन, फोटो खिचौँ न।
अमोद
बस्ताकोटी।
हरिशरण थापाज्यू
वकिल, ए वकिल लाले। अमोद
यज्ञ गर्न चाहन्छु।
यज्ञ बहादुर राय। कसैले राखिदिउँ न यो।
हस्, thank you. आज हामी चाहिँ यो वातावरण तथा जैविक विविधता संरक्षण सचेतनाका लागि यो साइकल ¥र्याली–२०८३ आयोजना गरिरहेका छौँ र यसका लागि फेसिलिटेट चाहिँ यो हिमालयन राइडर सोसाइटीले गरेको छ। म खास गरेर यो फेसिलिटेट गर्ने हिमालयन राइडर सोसाइटीलाई पनि धन्यवाद एवं बधाई पनि भन्न चाहन्छु। सबैभन्दा अग्लो हिमालहरू भएको देश र समुद्रको नजिक भएको देश नै यो जलवायु परिवर्तनको जोखिममा छ। त्यसो भएको हुनाले विश्वका ठुला हिमाल मध्ये 8वटा हिमाल चाहिँ हाम्रो देशमै छ र हामीसँग विविध खालका चाहिँ ग्लेसियर लेकहरू छन्। त्यसो भएको हुनाले हामी यो जलवायु परिवर्तनका कारणले हाम्रो देश पनि एउटा खतराको सूचीमा छ। त्यसो भएको हुनाले अब हामीले हाम्रो यो जलवायुलाई जसरी जोगाउँदै जान्छौँ, जसरी यसलाई चाहिँ हाम्रो मानव मैत्री बनाउँदै जान्छौँ, त्यसले चाहिँ भोलिका दिनमा हाम्रा सन्ततिहरूलाई एउटा सुन्दर भविष्य, सुन्दर पृथ्वी छोडेर जाने त्यो वातावरण बन्नेछ। र यसका लागि आजको यो ¥र्याली खास गरेर यो सचेतनाका लागि पनि हो। र यो चाहिँ साइकल ¥र्याली हामीले किन रोज्यौँ भन्दाखेरि साइकल राइडिङ चाहिँ यो फिजिकल फिटनेसको लागि पनि हो, स्वास्थ्यको लागि पनि हो। त्यसो भएको हुनाले यी दुईटै कुरालाई जोडेर मानवको एउटा जीवनका लागि अपरिहार्य रूपमा रहेको स्वस्थ जीवन, स्वस्थ जीवनको लागि वातावरण, स्वस्थ जीवनको लागि चाहिँ फिजिकल फिटनेस, त्यसका लागि साइकल उपयुक्त भएको हुनाले हामीले यसरी यो कार्यक्रमको आयोजना गरेका हौँ। म फेरि पनि सम्पूर्ण साइक्लिस्ट साथीहरूलाई हार्दिक हार्दिक बधाई भन्दै यो कार्यक्रम सफल पार्न योगदान पुर्याउनु हुने सबैलाई धेरै धेरै धन्यवाद।
साइकल।
ल ल, ओके अङ्कल। हेलो दी।
जय वातावरण दिवस।
जय साइकल।
जय वातावरण दिवस।
जय वातावरण दिवस।
भाइ, ल ल ल।
Hello uncle. Hello uncle. Hello. ल निर दिदी पनि।
आज म पनि आइदिएँ।
एकदम एकदम। Good morning. Hello uncle. ल दिदी, के हो?
Hello the, hello दाई, मर्निङ the.
त्यहाँ गर्नु होइन, त्यहाँ उडाउनु, अनि यहाँ ठ्याक्क पानी खान लगाएर सर लाइनमा ल्याउँछु है सर।
ल
आफै
ड्रोन 8 फिटमा झारौँ अरे। लास्ट लास्ट, उफ, राम्रो राम्रो इन्जोय है। मैले पछाडिबाट खिचिरहेको छु नि भाइ, मैले पछाडिबाट भिडियो खिचिरहेको छु नि।
अब हामी सर हामी अगाडि जाउँ होइन सर, त्यहाँ जुन वृक्षारोपण गर्ने भनेर रोकेको छ नि सर, र त्यहाँबाट भिडियो लिएर अनि गर्नु पर्ला। उयो आम भन्ज्याङ।
ल है, ल है, पारा चाहिँ आयो। ल
मैले कानमा लाएको थिएँ कि, त्यही भएर सुनेर सरी।
ए ल ल
टिकटक बनाउने खाले यस्तो खाले खिच्ने यस्तो।
Yes.
The rider of the day. हाम्रो काका टिकटक स्टार हो न, उहाँ हाम्रो टिकटक स्टार हो, उहाँको खिचिदिनु त।
ल ल त्यहाँ प्याज अलिकति हाल्ने नि, मैले त ढिलो आएछ, कडा आएछ। हेलो।
आज विश्व वातावरण दिवसको शुभ अवसरमा यस हिमालयन राइडर्स क्लबद्वारा आयोजित साइकल ¥र्याली तथा वृक्षारोपण कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, हिमालयन राइडर्स क्लबका अध्यक्षज्यू तथा सम्पूर्ण पदाधिकारीज्यूहरू र यस कार्यक्रममा शोभा बढाइदिनु हुने ज्येष्ठ राइडर्सज्यूहरू र ऊर्जाशील महिला राइडर्स प्रेमी मित्रहरू लगायत सबै उपस्थित सम्पूर्ण महानुभावहरूमा हार्दिक स्वागत तथा मेरो सबैजनालाई नमस्कार। क्रमलाई हामी जोड्नेछौँ। यसै क्रममा हामी ताली बजाउन चाहिँ नछोडौँ। टाढा टाढा हुनुभएका साइकल प्रेमी मित्रहरू हामी नजिक नजिक आउनेछौँ। हामी छिटोभन्दा छिटो यो कार्यक्रमलाई समापन गरेर बिदा हुनेछौँ।
मलाई त के खुसी लाग्यो भने म चौगडामा जन्मेको मान्छे, म पहिला स्कुल पढ्दाखेरि 9-10 कक्षा पढ्दाखेरि जस्तो लाग्छ, हाम्रो साथीहरू पनि यहाँबाट स्कुल पढ्न आउनुहुन्थ्यो। त्यो बेला यो बाटो थिएन सामरीको, त्यतिखेर चाहिँ यहाँ भलिबल खेल्न आएको याद छ। त्यसपछि आजै हो म आएको। त्यसले गर्दाखेरि एकदमै खुसी लाग्यो मलाई यो ठाउँको अहिलेको यो प्रगति, यहाँको बाटोघाटो देख्दाखेरि। अब यहाँ सब डिभिजन वन कार्यालय पनि यहीँ नजिकै रहेछ। म वनकै डिएफओ भएको मान्छे, वन कार्यालय देख्दाखेरि खुसी लाग्दो रहेछ। आज वातावरण दिवसको दिन भएको हुनाले विशेष गरी एकपटक प्रयोग भएको प्लास्टिकलाई हामीले घरमा पनि तपाईँको चाहिँ पुनः प्रयोग गर्ने, एकपटक प्रयोग भएको बोतललाई 6 महिनासम्म प्रयोग गर्न मिल्छ, त्यो बोतललाई हामी फेरि प्रयोग गर्ने। यो फोहोरलाई चाहिँ घरमै तपाईँको कुहिने नकुहिने सिसा, टिन, फलाम जस्ता सामानहरूलाई चाहिँ घरमै सेग्रिगेसन गर्न सकियो भने चाहिँ यो फोहोर व्यवस्थापनको कुराहरू धेरै सहज हुन्छ भन्ने मलाई लाग्छ। त्यसले गर्दाखेरि आज वातावरण दिवसको दिनमा मैले देखेको घर वरिपरि तपाईँको चाहिँ वृक्षारोपण गर्ने, यो बढ्दो तपाईँको चाहिँ यो जुन तापक्रम बढिरहेको छ, अहिले ग्लोबल वार्मिङको कुरा छ, यसलाई तपाईँको अनुकूलन गर्नको लागि एउटै उपाय भनेको वन क्षेत्र बढाउने हो। हामीले जहाँ तहीँ आफ्नो घर वरिपरि सार्वजनिक जग्गामा खाली रहेको सामुदायिक वनमा, राष्ट्रिय वनमा वृक्षारोपण गरेर अगाडि बढ्नुपर्छ। र आज पनि हामी बर र पिपल रोपेर हामी यो कार्यक्रमको सुरुवात गर्दैछौँ। र त्यसको मैले के भन्छु भने हामी यहाँबाट रोपेर जान्छौँ, यो रोप्नु ठुलो कुरो होइन। त्यो रोपेको बर पिपललाई संरक्षण गरेर हामी 10 वर्षपछि आउँदा यहाँ तपाईँको चौतारीको रूपमा बस्न पाइयोस्, साइकल चढ्दै त्यहाँ तपाईँको चाहिँ आराम गर्ने ठाउँ बन्न पाइयोस् भन्ने शुभकामना दिन चाहन्छु। यति भन्दै अन्तमा यो हिमालयन राइडर्स सोसाइटीको विशेष गरी साइक्लिस्ट साथीहरूले यो कार्यक्रम सफल बनाउन यहाँहरूको ठुलो योगदान छ। म वन तथा वातावरण मन्त्रालयको तर्फबाट र योजना महाशाखाको प्रमुखको हैसियतले यहाँहरूलाई हार्दिक हार्दिक धन्यवाद दिँदै मेरो छोटो मन्तव्य यहाँ अन्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
साइकल गुड्छ बाटोभरि हावासँगै बोल्दै जस्तै, मन हलुका शरीर ताजा जीवन बन्छ फुल जस्तै, मन हलुका शरीर ताजा जीवन बन्छ फुल जस्तै। धुवाँ छैन प्रदूषण छैन पर्यावरणको साथी हो, धुवाँ छैन प्रदूषण छैन पर्यावरणको साथी हो, सफा हावा हरियो धरती यसले दिएको दान हो, सफा हावा हरियो धरती यसले दिएको दान हो। पेट घटाउँछ मन बढाउँछ, पेट घटाउँछ मन बढाउँछ, स्वास्थ्यलाई बलियो बनाउँछ, हृदयमा खुसी बनाउँदै रोगहरूबाट टाढा भगाउँछ, हृदयलाई स्वस्थ बनाउँदै रोगहरूबाट टाढा भगाउँछ। हस्, धन्यवाद। यो भन्दै म दिपेश दाहालज्यूलाई यो छोटो मन्तव्यको निम्ति माइक हस्तान्तरण गर्दैछु। मन्तव्य दिनको निम्ति, एकदम छोटो मन्तव्य दिनको निम्ति गढी गाउँपालिका वार्ड नम्बर 5 का अध्यक्ष श्री दिपेश दाहालज्यूलाई माइक
र हामीले यो विश्व वातावरण दिवसको दिन साइकल ¥र्याली सँगसँगै एउटा बर र पिपलको बोट हामीले सधैँ तपाईहरुलाई चौतारी बनाउने गरेर बाटोको छेउमा र सधैँ दिगो रूपमा रहने गरेर रोप्ने कार्यक्रम पनि रहेको छ। यो सकिने सँगसँगै त्यो कार्यक्रम समापन हुन्छ र यसको संरक्षण गर्ने पाटो चाहिँ हामीसँग रहन्छ। हामी पनि गर्छौँ, तपाईहरू पनि बेला बेलामा साइकल चलाएर आउँदै गर्दाखेरि याद पुर्याइदिनु भन्नको लागि पनि अनुरोध गर्दै।
यो समय हामी खादा माला सम्मान वृद्ध र महिला ऊर्जाशील हाम्रो सहभागीहरूलाई हामी खादा माला सम्मान गर्नेछौँ। हुन्छ, हाम्रो खादामाला सम्मान, वृद्ध र महिलाहरूलाई खादामाला सम्मान हामीले लगभग गरिसकेका छौँ र हाम्रो 83 वर्षको श्री हरि सिग्देलज्यू हामीसँग हुनुहुन्छ। उहाँले आफ्नो यो अनुभव हामीसँग एकदम छोटो मिठो शब्दमा हामीलाई राखिदिनु हुनेछ।
स्वास्थ्यलाई र वातावरण दुवैलाई ठिक राख्ने यो साइकलमा अभ्यास गर्नु बच्चादेखि बुढासम्मलाई हुने साधन हो र यसले वातावरणलाई पनि शुद्ध राख्ने, स्वास्थ्यलाई पनि सही राख्ने। त्यसो भएको हुनाले यो साइकल र्यालीलाई, साइकल यात्रालाई, साइकलको अभ्यासलाई म सानैदेखि सपोर्ट गर्ने मान्छे हुँ र अहिलेसम्म पनि म यथावत साइकल चढ्न सकिरहेको छु। यहाँहरूलाई पनि साइकल कै अभ्यास गर्ने सल्लाह दिन्छु। शरीर स्वच्छ मन, यही नै हो उत्तम धन। धन्यवाद।
धन्यवाद हाम्रो 83 वर्षीय श्री हरि सिग्देलज्यूलाई। अब हामी कार्यक्रमलाई एकदमै छोट्याइरहेका छौँ। हामी यतिखेर मायाको चिनो वितरण गर्ने समयमा आएका छौँ र म यहाँ नाम भन्नेछु, सबैजना कृपया अगाडि आइदिनु होला। हामी एकैचोटि मायाको चिनो हस्तान्तरण गर्नेछौँ। हाम्रो वन तथा वातावरण मन्त्रालय बागमती प्रदेश महाशाखा प्रमुख श्री अजय विक्रम मानन्धरज्यू अगाडि आइदिनु होला। हामी उहाँलाई मायाको चिनो हस्तान्तरण गर्नेछौँ। त्यसै गरेर हाम्रो खाजा व्यवस्थापन गरिदिनु हुने समाज, उहाँ चाहिँ हामीसँग हुनुहुन्न, तर उहाँलाई बाट समन्वय गरिदिनु हुने श्री नमराज दाहालज्यू पनि उपस्थित भइदिनु होला। हामी छिटो छिटो गरेर अगाडि आउनेछौँ।
होइन,
नमराज दाहालज्यू पनि अगाडि आइदिनु होला।
पहिला हेरौँ न, हेरेपछि अब ट्याक्क कुरा गरौँ। देखाइदियो।
त्यसै गरेर हाम्रो अघिल्लो साइकल र्यालीमा पनि विशेष सहयोग पुर्याइदिनु हुने र त्यो दिन त्यो बेलामा हामीले छुटाएको, उहाँ नआउनु भएको कारण छुटेको मेडिकल किट सपोर्ट गरिदिनु हुने श्री उमेश आचार्यज्यू यदि यहाँ हुनुहुन्छ भने, ल हुनुहुन्न भने हामी उहाँको चिनो सुरक्षित राख्नु, हामी उहाँको मायाको चिनोलाई सुरक्षित राखिदिनेछौँ।
उहाँ सन्चो नभएर आउनु भएन।
र आजका यस कार्यक्रमका संयोजक श्री अजय थापा मगरज्यूलाई पनि आजको हाम्रो यस कार्यक्रममा मायाको चिनो लिइदिनु हुन म अनुरोध गर्दछु। जय थापा मगर। त्यसै गरेर कार्यक्रम समाप्त त्यसै गरेर अब हामी एकदम अन्तिम छेडमा गइसकेका छौँ। म यो कार्यक्रम समापन गरिदिन हुनको निम्ति यस हिमालयन राइडर्स क्लबका सोसाइटी क्लबका अध्यक्ष हाम्रो श्री राजु थापा मगरज्यूलाई यो माइक हस्तान्तरण गर्नुभन्दा पहिला यस कार्यक्रमको सञ्चालनको क्रममा मैले बोल्दा भन्दा अथवा केही कुराबाट मैले कुनै पनि मेरो तर्फबाट भुलचुक भएको छ भने यहाँहरू सबैको माझमा म क्षमा याचना गर्दछु र यो माइक म हाम्रो अध्यक्षज्यूलाई हस्तान्तरण गर्दै यहाँहरूबाट ओझेल हुन्छु। हस्त नमस्कार, धन्यवाद।
हामी यो आज कार्यक्रम समापनपछि हामी वृक्षारोपण गरेर हामी निस्कँदैछौँ। धन्यवाद हाम्रो बहिनी अनिता बहिनीलाई विशेष विशेष धन्यवाद। उहाँ एकदमै सक्रिय हुनुहुन्छ, हालसालै मात्र जोडिनु भएको छ, तर उहाँले धेरैजनालाई जोडिसक्नुभयो। किनभने हाम्रो हिमालयन राइडर्समा मात्रै नभएर मकवानपुरमै फिमेल राइडरहरू कम हुनुहुन्थ्यो, उहाँले जोडिनु भएको छ, उहाँलाई विशेष धन्यवाद। अनि आजका अतिथि, प्रमुख अतिथि, विशेष अतिथि, यहाँ उपस्थित सम्पूर्ण महानुभावहरू, विभिन्न सङ्घ संस्थाबाट आउनुभएको महानुभावहरू र हाम्रो साइकल प्रेमी साथीहरूलाई एकमुष्ट अभिवादन। अब यो साइकल स्वस्थ र स्वास्थ्य र वातावरणको लागि साइकलको कतिको महत्त्व छ भन्ने बारेमा त अब सूर्यको अगाडि टुकी भने जस्तो होइन, अब हामीले के बोलिराख्नै परेन, त्यो सबै यहाँहरूलाई विदित छ। अब हामीले सकेसम्म चाहिँ छोटो दूरीको लागि हामीले साइकल प्रयोग गर्ने बानी बसालौँ। सकेसम्म हामीले आफ्नो स्वास्थ्यको लागि, वातावरणको लागि भए पनि हामीले यो आर्थिक जस्तो दिन प्रतिदिन पेट्रोलियम पदार्थहरू चाहिँ एकदमै महँगिँदै गइरहेको छ, अभाव हुँदै गएको छ। अब त्यसलाई कसरी न्यूनीकरण गर्ने भन्दाखेरि हामीले न्यूनीकरण गर्न सकिन्छ। यो वातावरणलाई स्वस्थ राख्न हामीले गर्न सकिन्छ। त्यसले गर्दाखेरि हाम्रो स्थापनाकालदेखि हालसम्म विभिन्न व्यक्तित्व, आदरणीय व्यक्तित्वहरू, सङ्घ संस्था, विभिन्न आदरणीय व्यक्तित्वहरू र आज हाम्रो कार्यक्रमलाई विशेष रूप सफल बनाउनको लागि हाम्रो वन तथा वातावरण मन्त्रालय बागमती प्रदेशले सहयोग गर्नुभएको छ, उहाँलाई मुरी मुरी धन्यवाद। हाम्रो महेन्द्र ओझा सर बिहानदेखि खट्याखटे हुनुहुन्छ, उहाँलाई पनि विशेष धन्यवाद। हाम्रो त्यसरी मिडियामा हुनुहुन्छ, सुरक्षाकर्मी हुनुहुन्छ र हाम्रो यहाँ विशेष आज हामीलाई समन्वय गरिदिनु भयो भने खाजाको लागि हाम्रो इन्द्रप्रसाद सन्जेल, उहाँ चाहिँ आमबन्ज्याङ निवासी हुनुहुन्छ, तर उहाँ चाहिँ हाल अमेरिकामा हुनुहुन्छ। हाम्रो नवराज दाहालको भेनाजु हुनुहुन्छ, उहाँ मार्फत हामी सम्पर्कमा आएको छौँ। उहाँ एकदमै खुसी हुनुहुन्छ यो कार्यक्रमलाई सहयोग गर्न पाउनु भएकोमा। त्यस्तै स्कुल व्यवस्थापन समितिलाई पनि विशेष आभार, यो हामीलाई स्थापना गर्न ठाउँ दिन उपलब्ध गराइदिनु भएकोमा। हाम्रो दिपेश सरलाई उहाँले अघि वचन दिइसक्नुभयो, हाम्रो साइकल कार्यक्रमको लागि उहाँले पनि फेरि फेरि पनि गर्छु भन्नुभएको छ। र सम्पूर्णलाई यहाँहरू सम्पूर्णलाई आजको कार्यक्रममा सहभागी भइदिनु भएकोमा मुरी मुरी धन्यवाद व्यक्त गर्दै आजको कार्यक्रम समापन भएको घोषणा गर्दछु र हामी वृक्षारोपण गरेर हामी निस्किन्छौँ। धन्यवाद।
यतिखेर हामी आम भन्ज्याङको शारदा मावि ठ्याक्कै अगाडिपट्टि यो प्रहरी बिटको साइडमा छौँ। यहाँनिर चाहिँ आज हामी बर र पिपलको वृक्षारोपण गर्ने योजना छौँ। विश्व वातावरण दिवसको अवसरमा प्लास्टिककै बाल्टीमा उत्पादन गरिएको
त्यही भएर हटाउला प्लास्टिक होइन,
बरको बोटलाई चाहिँ हामी प्लास्टिक रहित बनाएर यहाँ रोप्ने प्रयास गर्दैछौँ।
यतापट्टि आउनु न हजुर।
एउटा हामी यहाँ चाहिँ अब यो करिब 1000 वर्षको लागि यो एउटा बरको रुख हामी रोप्दैछौँ। राजु सर, यो कति वर्षको लागि रुख रोप्यो हामीले?
यो हामीले 100, 200 वर्ष, 500 वर्षको लागि है यो चाहिँ।
यो 1000 वर्षको लागि हो हामीले बरको बोट। यो 1000 वर्ष, 1000 वर्षको लागि यो हामीले बर रोप्दैछौँ। सँगसँगै हामी यहाँ पिपलको बोट छ है, हेर्नुहोस् यो पिपलको बोट पनि छ। पिपलको चाहिँ जरा हालिसकेको छ। अब हामी यहाँ बरको बोट रोपिसक्यौँ। अब सँगसँगै पिपलको बोट ठ्याक्कै आम भन्ज्याङको शारदा मावि अगाडिको भागमा यहाँनिर चाहिँ एउटा ठुलो चौतारो बनाउने योजनामा वृक्षारोपण भइरहेको छ। त्यहाँ वडा अध्यक्षज्यू लगायतको उपस्थितिमा यो बरको बोटको वृक्षारोपण सम्पन्न भयो।
ठुलोहरू सबै यात्रुहरू, स्कुलको भाइ बहिनीहरू सबै मुनि आएर चाहिँ शीतल हो।
चौतारो बनाउनु पाइयोस् होइन।
यो मैले यत्रोबाट ल्याएर हुर्काएर यस्तो बनाएको।
मल माटो हाल्ने काम पछि हुन्छ कि त्यो हाल्ने
रोप्ने कुरो चाहिँ के हो भने यसलाई तपाईँको यो पानी नजम्ने गरी यो चाहिँ नि
रिगाडहरू ठेगाउने गर्ने हाम्रो।
ठाडो पार्नु ठाडो पार्नु।
ठाडो पार्नु पऱ्यो कि यदि यो पानी जम्यो भने।